मटा सामान्य वीर चौटे लडका सामान्य वीर वज्रकाय सिंहकर नरसिंह छाया नरसिंह फोड कपाल चलाए खोल लोहेको नरहर सिंह आफ्ना चौकी पठन सत्ता स्या स्या फुरो मन्द्र आहा हा हा। काली महाकाली महिमा हो तिमी।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईंकै साथ।
ल प्रष्ट रूपमा आउनु पर्यो। तपाईँ मा हो कि होइन, आमा हो कि होइन? तपाईँ आमा हो कि होइन, माता हो कि होइन? ल आउनुहोस् प्रष्ट, जसरी भए पनि बताउनु पर्यो, बोल्नु पर्यो। लो माता, हे जगत जननी, हे आमा, हे महिमा, ल आउनुहोस् तपाईँ। यो सुना झाँग्री, बना झाँग्री, कडे झाँग्री, रूपा झाँग्री, रिठे रुमाले फलमे झाँग्रीको शक्ति बिडमा आएर सर्वत्र रूपमा तपाईँले प्रष्ट बताइदिनु पर्यो, बोलिदिनु पर्यो। म यो हो, म यसरी बस्छु भनेर तपाईँले बोलिदिनु पर्यो। ल माता, ल आमा, ल आऊ त, ल प्रष्ट बोल। एकदम आफ्नो रूप धारण गर्ने यो नौ दुर्गाको दिन हो यो। एकदम प्रष्ट बोल्ने, एकदम प्रष्ट रूपमा हावासरी आउनु पर्यो, तुफानसरी आउनु पर्यो, आफ्नो रूप धारण गर्नु पर्यो, प्रष्ट रूपले देखाइदिनु पर्यो। कहिलेसम्म यसरी सदाइरहन्छ, कहिलेसम्म पीर दुःख दिइरहन्छ? ल भन्नुहोस्। सधैँ मनुष्यलाई, मानिसलाई दुःख दिएर सदाएर मात्रै हुँदैन, तपाईँको रूप धारणा गरेर तपाईँ आउनु पर्यो, प्रष्ट रूपले बोल्नु पर्यो तपाईँ। प्रष्ट बोल्ने। अब के गर्नुपर्छ ल भन्नुहोस्। अब यो तपाईँको चेलीलाई के गर्नुपर्छ ल भन्नुहोस्, के गर्नुपर्छ? कसरी थान्गो मान्गो लगाउने, कसरी स्थान दिने, दियो कलास कसरी लिने, प्रष्ट बताइदिनु पर्यो। सुनैको चाल्नुले चाली चाली ल्यायो, सुनैको पङ्खले हम्की हम्की ल्यायो, सुनैको नाङ्लोमा खेली खेली ल्यायो, सुनैको कुच्चले बडारी बडारी ल्यायो, सुनैको महाजालले घेरी सोरी ल्यायो, चार चौरास बाँधी बाँधी ल्यायो। हे महिमा, हे माता, हे आमा, हे देवी, तपाईँ प्रष्ट बताइदिनु पर्यो। कुन स्थानमा बस्ने तपाईँ? सुनको स्थानमा बस्ने कि चाँदीको स्थानमा बस्ने कि तामाको स्थानमा बस्ने कि पितलको स्थानमा बस्ने कि काठको स्थानमा बस्ने कि कुनमा बस्ने लो तपाईँ प्रष्ट बोलिदिनु पर्यो। कुन देवी रे तपाईँ, कुन भगवान रे तपाईँ, भन्नुहोस् त, बोल्नुहोस् त। हो, बोल्ने।
माता माता बाबा गंगा महा काली महा काली मै हुँ।
महाकाली हो तपाईँ। काली काली महाकाली, काली काली महाकाली, इन्द्र की बेटी ब्रह्मा की साली, बालक की रखवाली, काली की जय काली, भैरो कपाली, जठरतो खेलाउ बन्दा हात कैठो मठा, सामान्य वीर चौटे लडका सामान्य वीर वज्रकाय सिंहकर नरसिंह छाया नरसिंह फोड कपाल चलाए खोल लोहेको कुण्डा मेरा तेरा वन फटका बगुल बैठन कालो भैरुङ बाबा नरहर सिंह आफ्ना चौकी पठन सत्ता स्या स्या फुरो मन्द्र आहा हा हा। काली महाकाली महिमा हो तिमी। अब तपाईँलाई के गर्नुपर्छ? अब यो चेलीले के गर्नुपर्छ, यहाँ के गर्नुपर्छ, कुन स्थानमा राख्नुपर्छ, तपाईँ आफै बताउनु पर्यो। एकदम प्रष्ट रूपले बताइदिनु पर्यो।
ल बोल्नुहोस्, तपाईँ बोल्नुहोस् प्रष्ट रूपले। अब कुन स्थानमा बस्ने हो, कुन ठाउँमा बस्ने हो, कुन थानमा बस्ने हो, तपाईँले प्रष्ट बोलिदिनु पर्यो। के गर्दा ठिक हुन्छ? सत्तै यस्तै भएर नि हो कि काम्ने छोप्ने बौलाउने मूर्छा पारिरहने हो कि? ल भन। ल।
माता माता महाकाली काली काली महाकाली रौद्र रूपिणी महाकाली हुँ म। मलाई चिन्छ? मलाई चिनेको छ र?
रुद्र रूपी, रुद्र रूपी
रौद्र रूपिणी महाकाली हुँ म।
महाकाली महिमा हो। अब के गर्नुपर्छ त? यो चेलीलाई के गर्नुपर्छ? तपाईँले त कसम खाएको छ, भिर पखारा कतै लाँदिन म, शिरमा हजारौँ अवतारसम्म, हजारौँ वर्ष, करोडौँ वर्षसम्म म छोड्दिनँ भनेको हो कि होइन?
म त यसलाई यसको जिउ छोड्ने छैन। मेरो रथ, मेरो रथ तिन पुस्ता तिन यसको तेस्रो जन्म भई आएको तेस्रो जन्म मै छु। यसको शरीरमा जन्म सिद्ध पहिलादेखि तिन पुस्तै यसको जन्म भई ल्याएको जन्म जन्म मै बस्छु मै हुँ महाकाली बाबा गढ बाली पाह डाह वाली म त उचा उचा माथि उचा उमा बस्छु मै हुँ बाबा गाड्य बाली सेरा बाली।
अब तपाईँलाई के गर्नुपर्छ त? अब यो चेलीले कसरी राख्नुपर्छ, कुन स्थानमा बस्नुपर्छ?
मानी ल्याएको छ है मलाई चाँदीको नै सिंहासनमा राखी सजाई रूपवती नैवेद्य गरी म साह्रै सन्तुष्ट भई ल्याएको छु है मेरो चेलीदेखि। तर मलाई अलि जुठो पिठो गर्दै ल्याउँछ, जुठो पिठो गर्दै ल्याउँछ। मैले कति जुठो मलाई नगर महाकाली शान्ति रूपमा बस्न देऊ, मलाई रक्त काली बाध्य हुन नलगाएस भन्दै ल्याएको छु। यस्तै रही रहे मैले तहस नहस गर्छु।
लो माता, लो आमा, तिमी काली हो, काली महिमा हो तिमी। आफ्नो चेलीलाई जिन्दगीभर नछोडिकन राम्रोसँग राख्नु पर्यो, आफ्नो चेलीलाई सिकाइदिनु पर्यो। हुन्छ कि हुँदैन? बुद्धि, ज्ञान, दिमाग, विवेक, सिर्जना, चेतनाशील सबै दिनु पर्यो।
मैले सबै यसलाई दिएको छु नै मरे खोजे को नि मैले यसलाई जोगाई दिएको छु है। जस्तो बिमार आए पनि मैले यसको वाक्य सुनि मैले जगाई दिएछु। कालले घेरेको बिरामीलाई मैले जोगाई दिएछु। मैले यसलाई सबै फुक्ने झिक्ने मन्त्र पनि सबै दिएछु। जसको शिरमा यसको हात पर्छ त्यसको कल्याण भई जान्छ। अब गुरु मैले यसलाई राम्रो ठाउँमा पुर्याउन नसकेको हुँदा मनी धेरै उसमा क्रोधमा परे।
म अब अहिले यो साल मात्रै कति कति भयो यो साल बित्यो होइन।
पहिला पठाइदिएको मैले यसलाई उसले दुःख दियो, उल्टै दुःख दियो।
अनि त्यसपछि सासु त्यसपछि पहिला ससुरा, त्यसपछि गाउँको एउटा बुढीमाउ, एउटा मेरो बा, एउटा मेरो फुपू, त्यो 10 वर्ष 1 वर्षमा उहाँहरूको 6वटा लास पर्यो है।
उकाज लापो भन्दा धन थिची ल्याउने भयो। त्यहाँबाट मैले रोकिदिएको, जान नदिएको, उसलाई गुरु छोडाइदिएको।
त्यो 6वटा लास पर्यो। अब सासु पछाडि चाहिँ अब बिहे पऱ्यो। बिहे पर्दाखेरि ठ्याक्कै सासूले मेरो कनेक्सन गरेको
अनि यो बनझाक्रीले यो चेलीलाई, यो नानीलाई मन्दर दिनु मिल्छ कि मिल्दैन?
बा पऱ्यो। अनि बिचरामा अब तपाईँ मेरो सासु कनेक्सन गरेको मलाई बनाएको भयो।
मिल्छ भनी मैले मलाई शुद्ध शुद्ध पवित्र भएको मान्छे गुरु चाहियो।
हो हो।
म त मेरो धाममा काट मार चल्दैन, म त रगत पनि खान्न।
ठुलो कुरो हो।
मेरो धाममा नरिवल नै चल्छ, नरिवल नै चल्छ। कि त मलाई भगा दिँदा नरिवल चाहिन्छ, कि त मलाई कागती नै चाहिन्छ।
मैले भन्न नसक्ने होला क्या है, त्यहाँ कुनै ठाउँमा पत्ता लाउन नसक्ने होला। कागज गर्दा हुन्छ हुन्छ क्या तपाईँको सबै कुरा बन्छ, तर कागज गरेर चाहिँ अब अनुमति ज्ञान चाहिँ।
ल अब तपाईँ 3 सत्य 3 बाजा, 7 सत्य 7 बाजा, 9 सत्य 9 बाजा, बाजा कसम खाएर तपाईँ आफ्नो थानमा जानुस्, आफ्नो उसमा जानुस्, आफ्नो रूप लिएर जानुस्। आऊ भन्दा आउनु पर्यो, जाऊ भन्दा जानु पर्यो, बस भन्दा बस्नु पर्यो, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, मानी ल्याउँछ मेरो यसलाई अझ गुरु मार्ग दिने चाहिएको हुँदा मैले यस थानमा यस पीठमा तानी पठाएको छु है।
के हुने रहेछ?
मैले हजुरको नै सेवा गर्ने यसमा पठाइदिएको छु है।
होइन, यहाँ चाहिँ होइन है।
सत्य सत्य दिनु, सत्य सत्य गराइदिनु।
हस् मा, हस् आमा, तपाईँलाई म मान्छु, शिर उपर राख्छु। एकदम तपाईँ हावासरी तोफानसरी आऊ भन्दा आउने, जाऊ भन्दा जाने, बस भन्दा बस्ने हुनुपर्छ। कहिले पनि तपाईँलाई मान्छेले खेलाएर खेल्दैन। तपाईँ सत्यको देवी हो, काली हो, महिमा हो, हो कि होइन?
हो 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 हो, तर पाखण्डी घमण्डी मूर्ख भई मलाई खेलाउने, मलाई थुन्न खोज्ने त्यस्ता पाखण्डीको मैले सत्यानाश गरी ल्याउँछु। म त मेरो महाकाली रूप धैर्य गर्छु।
अनि कसरी भन्ने त बिरामी भयो?
अति गरी ल्याए म त नाश गर्छु है।
ए
हुन्छ हुन्छ, सर्वनाश गर्नुपर्छ, खरानी उडाएको चाहिँ उडाउनुपर्छ। जसले दुःख दिन्छ, जसले नराम्रो सोध्छ, यसको सर्वनाश गर्नुपर्छ तपाईँले।
पनि मिल्नुपर्छ।
अब तपाईँ आफ्नो थानमा, आफ्नो मानमा, आफ्नो सिंहासनमा बस्नुहोस्, जानुहोस् यो चेलीलाई छोडेर।
त्यहाँनिर कतिले त
मेरो अब यसै पूर्वै पारी दियो कलश गरी राख्नु।
शान्ति माता चन्द्रे माता घरै छ नि।
यसले दियो मेरो नाममा बाली राख्छ।
त्यहाँ सबै छ क्या, सबै चिनेकै हो मैले चिनेको।
कलश पनि दिएको नै छ।
म त जान्दिनँ बरु, म त तिमी यहीँ हो पहिलोचोटि।
गुरु साक्षी चाहिन्छ मलाई दियो बत्ती त्यसै बत्ती भई हुन्न।
अँ, हो त, कहीँ नै जान्न है। त्यहाँदेखि चेक गर्न जानु हुँदैन, जहाँ पाए त्यहीँ चेक गर्नु मात्रै जानुपर्छ।
गुरु साक्षात राखी मलाई दियो कलश दिनु पर्छ।
म त एक वर्ष हुन लाग्यो, दुई दिन गएको हुन है, त्यहीँ पागल बनाइदिएर राख्नु अनि आयो।
सबै ज्ञान तन्त्र मन्त्र बाटो खुलाई दिनु पर्छ। मैले दिने शक्ति धेरै अटल नै छ।
हो, त्यहाँबाट चाहिँ अनि त्यस्तो भयो।
यसै थलमा मेरो नाम पुकारी, मेरो नाम जपी तपी गरे जस्तो सुकै बिरामीको उद्धार हुन्छ, उद्धार हुन्छ।
हो, छोप्ने क्या। अनि त्यसपछि अहिले यता पहिलाको दियो म यहीँ आएको।
म त महाकाली महाकाली।
तपाईँको त छ त्यहाँ चिनेकै देखिनेको हुन्छ।
ल हुन्छ हुन्छ, ल आफ्नो थानमा जानुस्, आफ्नो यथास्थानमा जानुस्।
पाण्डे भन्ने त मऱ्यो नि, ऊ हुन्छ पाण्डे।
ल सर्लक्कै छोड्नुहोस् त।
जग्गा दलाली थियो नि पहिला।
विश्व
त्यो घर मुनि पनि छ।